नेपाली टेलिसिरियलहरूमध्येको अत्यन्तै धेरै पपुलर र धेरै लोकप्रियता कमाएको एउटा टेलिसिरियल भुन्टी टेलिसिरियल हो, जुन हप्तामा एकवटा एपिसोड आउँछ, जुन सुकुमाया अथवा आशा खड्का फिल्मद्वारा हरेक हप्ता एउटा भुन्टी र अर्का कान्छी गरी दुईवटा टेलिसिरियलहरू आउने गर्छन्, जुन दर्शकले अत्यधिक धेरै मन पराउन र रुचाएको टेलिसिरियल अन्तर्गत पर्दछ। जुन टेलिसिरियलबाट अहिले मानिसहरूको धेरै मनमोह अथवा धेरैको मन जित्न सफल भएको देखिन्छ। आज हामी यस भुन्टी टेलिसिरियलको बारेमा गत हप्ता मात्र प्रसारण भएको अथवा गत हप्ता मात्र आएको एपिसोडको बारेमा हामी चर्चा परिचर्चा र त्यसका समीक्षाबारे हामी तपाईँलाई यस भिडियोमा समीक्षा गराएर तपाईँलाई प्रस्तुत गर्दैछौँ। भुन्टी टेलिसिरियलमा जब सुकुमाया बाहिरबाट ऊ जब गाउँ छिर्छ त्यतिखेर उनीहरूलाई एउटा फिल्मका निर्देशक अथवा डाइरेक्टर दुईजनाले एक आपसमा उनीहरूसँग भेट हुन्छ। भेट भइसकेपछि उनीहरू बिचमा लामो गफगाफ हुन्छ। लामो गफगाफ हुने क्रममा जब उनीहरूलाई एक अर्काभित्र मन पराउँछन्, जुन मन पराएको बेला उहाँलाई मोडलको रूपमा जुन मुभी अथवा कुनै पनि एउटा भिडियोमा को मुभीको लागि ऊ मोडलको लागि त्यो क्यारेक्टरको लागि फिट हुन्छ। जुन क्यारेक्टरमा फिट भइसकेपछि उसलाई ती डाइरेक्टर अथवा निर्देशकहरूले उसलाई आफ्नो फिल्म अथवा मुभीमा उसलाई त्यहाँ मोडलको रूपमा इन्ट्री गराउनु खोज्छ। जुन इन्ट्री गराउनुको लागि उहाँलाई त्यसमा अवसर दिनको लागि मोबाइल नम्बर अथवा उहाँहरूको भिजिटिङ कार्ड छोड्छ। भिजिटिङ कार्ड छोड्दा छोड्दै बिस्तारै उहाँहरूमा बिचमा अगाडि एउटा कुनै पनि कलाकारले एड गरेको जुन एक्टिङ उहाँलाई गर्नु लाउनुहुन्छ सुकुमायालाई, जुन सुकुमायाले त्यो एक्टिङ गरेको देखेर ती डाइरेक्टर अथवा निर्देशक एक आपसमा छक्क पर्छ। उहाँको निर्देशन अथवा उहाँको एक्टिङलाई देखेर उनीहरू मनमा नै धेरै अधिक खुसी भएर प्रस्तुत गर्छन्। यसै क्रममा यता अर्का सुकुमाया अथवा भुन्टीको आफ्ना आमा पुरा बिरामी भएर हस्पिटलको बेडमा पल्टिराखेको हुन्छ। उहाँको हार गुहार गर्दै एक अर्कातिर सपोर्ट सहयोग माग्दै हिँड्ने क्रममा आफ्ना यता घर परिवारतिर उसलाई जब जेलतिर कोच्नेतिर लाग्छन्, जब उसलाई जेल जसरी पनि कोच्ने उसको घर परिवारमा त्यस्तो चर्चा चलिराखेको हुन्छ। उसको आफ्नो यता माइती पक्षतिरदेखि उसलाई आफ्नो आमा बचाउनुको लागि कामको खोजीमा एक यता उता भौतारी राखेको हुन्छ। सानो सानो कामको लागि एक अर्कामा भौतारी राखेको हुन्छ। त्यसै बेलामा सुकुमायाको आफ्नो नन्दले आफ्नो भाउजूलाई त्यति बेला जेल कोचार्ने, जेल कोचारेपछि मात्र आनन्द लिने, आफू बिहेको प्रस्ताव आउँदाखेरि पनि बिहे नगरिकन आमासँग आमा छोरी मिलेर जेल कोचार्नेसम्म पुग्छ। तर कोचार्नु खोज्दा खोज्दै त्यतिकैमा उनीहरू बिचमा अलिकति असमानता हुन्छ। त्यसपछि फेरि उसले सुकुमायाका आफ्ना दाईले आफ्नो आमा बचाउनुको लागि आफ्नो घर परिवार अथवा आफ्नो ससुरालतिर फोन गर्छ। जुन ससुरालतिर फोन गर्दाखेरि उहाँका ससुराबाले फोन उठाउँछ र आफ्नो ससुराबासँग उहाँले पैसा माग्नुहुन्छ। जब पैसा माग्दाखेरि उहाँलाई पैसा हुँदैन पनि भन्दैन, किनभने उहाँका आफ्ना मिसेस र उहाँ बिचमा मनमा फाटो आएको हुन्छ। जुन फाटोको कारण उसले छोरीसँग ससुराबा र छोरी बिचमा सरसल्लाह गर्ने अनि त्यसपछि मात्र पैसाको निधो गर्ने टुङ्गो लाउने, त्यसरी नै उनीहरू बिचमा एक अर्कामा सहयोग सल्लाह हुन्छ र सल्लाह हुँदा हुँदा एक अर्कामा ती आफूतिरलाई फोन नगरेसम्म आफ्नो बुबाले आफ्नो ज्वाइँलाई फोन नगर्ने निर्देशन दिन्छ आफ्नो छोरीले। त्यसरी त्यस्तै घटनामा सीमित हुँदै